नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। कोरोना संक्रमण क्रममा हिजो आज कालेबुङमा एकजना वृद्धको मृत्यु हुँदा उक्त घरमा केही नगएपछि नगरपालिका टोलीले मानवताको परिचय दिँदै दाह संस्कार गरेको छ। संक्रमणको कारण ज्यान गुमाएको हो वा होइन त्यो स्पष्ट नभए पनि क्षेत्रवासी आतंकित भएपछि परिवारको सहयोगमा कालेबुङ नगरपालिका अघि आएको हो। कालेबुङ नगर अध्यक्ष रवि प्रधानले आफै अघि आई मृतदेहलाई उठाउनुसँगै दाह संस्कारसम्म गर्न सहयोग पुर्याएका छन्। सिक्किम उच्च न्यायालयका निम्ति नवनियुक्त मुख्य न्यायाधीश विश्वनाथ सोमदार बेलुकी 4:30 राजभवनमा पद अनि गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। न्यायाधीश विश्वनाथ सोमदार सिक्किम उच्च न्यायालयको 23औं मुख्य न्यायाधीश बन्ने भएका छन्। सत्यसाई सेवा संगठनद्वारा एउटा साहित्यिक कार्यक्रम सिक्किम कलाकार सङ्घका अध्यक्ष चुनीलाल घिमिरेको प्रमुख उपस्थितिमा सम्पन्न भयो। अभिनन्दन प्रतिभा साहित्य दिल्लीद्वारा उपन्यास क्रियाको कोखको निम्ति अलङ्कृत प्रतिभा साथै सिक्किमका मुख्यमन्त्रीका सचिव पनि छन्। नाम्चीको आलेमा अखिल सिक्किम अवकाशप्राप्त सैनिक कल्याण सङ्घको सभा सम्पन्न भयो। सो सभामा अवकाशप्राप्त हवलदार बलराम तामाङ मुख्य अतिथि रहेका थिए। अवकाशप्राप्त हवलदार हरिप्रसाद राईले स्वागत भाषण राखेको यस सभाको उद्देश्य पेन्सन दस्तावेज ठिकसँग राख्न पर्ने, केही गल्ती भएकोमा समयमै सुधार्न पर्ने, कोही शहीद भएको खण्डमा समयमा उपस्थित भएर सम्मान जनाउनु र कल्याणकारी कार्यमा सहयोग गर्न पर्ने आदि विषयमा सचेतना गराउनका लागि रहेको थियो। 37 नम्बर समष्टि अन्तर्गत अलगढा 6 माइल अनि 3 माइलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 27 नम्बर समष्टि अध्यक्ष कल्पना तामाङको अगुवाईमा झण्डा लगाउने कार्यक्रम सम्पन्न भएको छ। समष्टि समिति सदस्य साथै क्षेत्रवासीको व्यापक उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कालेबुङ डेलो पर्यटक परिसरमा कालेबुङ तृणमूल कङ्ग्रेस पार्टीका जिल्ला संयोजक सुमन गुरुङको नेतृत्वमा एक प्रतिनिधि टोलीले जीटीए प्रशासक एबरधानलाई स्वागत जनाउँदै कालेबुङ जिल्ला अन्तर्गत रहेका जीटीए विभागहरूबारे याददाश्त पत्र चढाएका छन्। यो याददाश्त पत्रमाथि गहन चर्चा गर्दै आगामी केही महिनाभित्र कालेबुङ स्थित जीटीए सचिवालयलाई पूर्ण सरकारी मापदण्डभित्र सञ्चालन गराउने प्रस्तुति दिएका छन्, जसको कारणले कालेबुङवासीले जीटीए मार्फत कार्यान्वयन हुने सम्पूर्ण कार्यहरू यसै शाखा सचिवालय मार्फत हुन सक्नेछ। सौरेनी समष्टि अन्तर्गत खोप्रेल बोइज क्लबद्वारा 5 अक्टोबरदेखि सञ्चालन भइरहेको खुल्ला फुटबल खेलको फाइनल खेल पानीघट्टा पुलिस पोस्ट बनाम निर्जङ्ला एफसी माझमा सम्पन्न भयो। खेलमा समय अवधिभरि कुनै गोल गर्न नसकेपछि पेनल्टी सुटआउटमा निर्जङ्ला एफसी 3 गोलको विरुद्ध 4 गोल गरी विजय बन्यो। रिम्बिक लोधोमा भएको प्रतिष्ठित क्लब राइजिङ स्टार स्पोर्टिङको आयोजनामा भव्य रूपमा दिवाली कप 2021 सुरु भएको छ। यस पटकको खेलमा प्रचलित 14वटा दलहरूले भाग लिएका छन् भने खेलको समापन समारोह आगामी दीपावलीको छेक पारेर 2 नोभेम्बरमा रङ्गारङ्ग कार्यक्रमको साथमा सम्पन्न हुने बताएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि पुनः खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ।
खुसीको खबर, खुसीको खबर। तपाईको घरमा आधुनिक ढङ्गको विद्युतीय सरसामान अनि केबल नेटवर्क र इन्टरनेट सेवाको कुनै पनि सामानको खाँचो परेको छ, जस्तै CCN WiFi connection, internet WiFi, cable TV accessories, CCTV camera and installation, flight ticket, bus tickets, railway tickets, all bills payments, electric materials इत्यादि तपाईले दार्जिलिङमा नै सुपथ मूल्यमा पाउनुहुनेछ। यसको लागि तपाईले सोझै तलेजु इन्टरप्राइजेसमा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो ठेगाना तलेजु enterprises, second floor, Unique Market, Darjeeling. हाम्रो इमेल एड्रेस talejudarj@gmail.com। सम्पर्क नम्बर 7001099695 अनि 9674936717। धन्यवाद।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabilizer और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज?
सूर्या के नए मिक्सर ग्राइंडर्स, लो नॉइज और कम वाइब्रेशन के साथ। सूर्या, सबको मूड में ले आए।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित, भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI, नई दिल्ली, ISO 9001:2008 से प्रमाणित। अदन Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.